नमस्कार, एजुकेसन अनलाइन टिभीमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। नयाँ पाठ्यक्रम 2082 अनुसार कक्षा 10 विषय विज्ञान तथा प्रविधि विषयको एकाइ 8 चाप गणितीय समस्या भन्ने पाठलाई कम्प्लिट रूपमा सोल्युसन गर्नेछौँ। आजको यस विषयवस्तुमा रहेर गणितीय समस्याहरूलाई कम्प्लिट रूपमा सोल्युसन गर्नेछौँ। यो इङ्ग्लिस मिडियमका विद्यार्थीहरूको लागि भिडियो बनाउँदैछु। नेपाली मिडियमका विद्यार्थीहरूको लागि मैले पहिला नै भिडियो अपलोड गरिसकेको छु, जुन थम्बनेल यही रहेको छ। भने आजको यस विषयवस्तु मार्फत इङ्ग्लिस मिडियमका विद्यार्थीहरूको लागि आज नयाँ भिडियो आएको छ। त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। च्यानलको लागि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक गर्नुहोला भन्दै आजको यस विषयवस्तुलाई सुरुवात गर्नेछु। सुरुवात गरौँ आजको यस विषयवस्तु। सबैभन्दा सुरुमा हामीलाई दिएको छ solve the following mathematic problem भनेको तलका प्रश्नहरूलाई, तलका गणितीय समस्याहरूलाई कम्प्लिट रूपमा सोल्युसन गर्नुहोस् अर्थात् समाधान गर्नुहोस् भनेको छ। In the figure a sample of a hydraulic machine controlled by using syringe is shown how much force is to be applied through syringe B to balance the force on piston A. यसरी आयो हाम्रो के भन्दाखेरिमा जब यो हुन्छ इन the भने जब यो चित्र दिएको छ नि, यो चित्रको आधारमा नै हामीले हिसाब गर्ने हो। यो चित्रको आधारमा अरू कुनै पनि केही नम्बर दिएको छैन। त्यो नम्बर नदिएको कारणले गर्दा त्यहाँ हाम्रो चित्रमा दिएको छ। त्यो चित्रमा दिएको कारणले गर्दा हामीले चित्रका आधारमा के गर्ने हो, हामीले उ गर्ने हो। सुरुमा तपाईहरुलाई F1, F2, A1 र A2 हो यिनी चारवटा चिज छुट्याउनु पर्ने हुन्छ। कसरी छुट्याउने त? यदि न्युटन छ भने त्यो F1 सुरुमा 20 न्युटन है, त्यसपछि F2 हामीलाई निकाल्न भनेको छ, F2 त दिएको छैन र A1 कति छ हाम्रो त्यहाँ चित्रमा हेरिहाल्नुहोस् र त्यो चित्रमा हेरिसकेपछि त्यहाँ लेख्नु पर्ने। यसरी यिनी चारवटा चिज छुट्याइसकेपछि हामीले के गर्नुपर्ने हुन्छ, बल्ल हिसाब गर्नुपर्ने हुन्छ है। हाम्रो फर्मुलामै भन्छ F1 A1 बराबर F2 A2 हो। यो भनेको पास्कलको नियममा आधारित है नियम, पास्कल लोए भनेको पास्कलको नियम अनुसार भनेको। त्यसै गरेर हामीले यही नियमका आधारमा, पास्कलको नियम अनुसार यही फर्मुलाका आधारमा आजको यस विषयवस्तु मार्फत सोल्युसन गर्नेछु। अर्थात् अर्को छ हाम्रो F बराबर P upon A। हामीलाई P बराबर FA, यहाँ F हो यहाँ P हो, यो दियो। हामीलाई F निकाल्न भन्यो भने के गर्ने, हामीले P बराबर PA बराबर F, F बराबर PA यसरी निकाल्नु पर्ने हुन्छ। कसरी गरे, जब यो एलाई यता ल्याइदिने के PA भयो अनि यो F हो, हामीले फर्मुला मिलाउनुको लागि F बराबर PA हो। यसै गरी लेख्ने क्रममा आजको यस विषय मार्फत यसै बारे छलफल गर्नेछु। मैले यो तपाईँलाई थोरै लेखेँ, त्यो क्वेसन परे। अब तपाईँलाई सोल्युसन देखाउनेछु। मैले कुनै पनि भाषा लेखेको छैन, जस्ट मैले F1 A1 F2 A2 भनेर त्यसरी बुझाएको छु। अब जस्ट मैले सोल्युसनतिर लाँदैछु भनेको force acted on the sample syringe F1 भनेको 20 त निकाल्यौँ नि, त्यसपछि यो एरिया भयो ए मैले लस्करै लेखेँ F1 F2। F1 कसरी लेख्नु होला भने यसरी F1 A1 तल यसरी लेख्नु होला है। हो यसरी लेख्ने क्रममा हाम्रो F1 A1 लेख्यौँ। हो यो स्क्वायर भने 0.5 cm square लेख्नु होला। हो यसरी लेखेर 5 cm पनि यसरी लेखिदिनु होला। हो यसरी लेख्ने क्रममा F1 A1 A2 लेख्यौँ। अब हामीले निकाल्ने हो यति भाग यहाँ लास्टमा लेखिदिनु होला है। यहाँ यसरी F2 गरेर यसरी लेखिदिनु होला। त्यो last the force extend on the large syringe भनेर त्यहाँ लास्टमा राखिदिनु होला। F2 syringe पछि F2 गरिदिनु होला। हो, यसै गरेर हामीले निकालेका छौँ। यो हाम्रो क्वेसनले के दिएको छ, हामीलाई के निकाल्न भनेको छ त, त्यही अनुसार त्यति मात्र छुट्याएको, जुन त्यो पहेँलो कलरले लेखेको छ त्यति छुट्याएको, अरू केही गर्नु पर्दैन है। अब चाहिँ हाम्रो बल्ल हामीले तल सोलुसन गर्नुपर्ने हुन्छ। Here according to Pascal law भनेको पास्कलको नियममा आधारित, पास्कलको नियम अनुसार भनेको है। अब म थोरै तपाईलाई ब्याक लान चाहन्छु। कसरी ब्याक लाएँ? अब यहाँ हेर्नु, ब्याक लाएँ हो, ब्याक लगाइसके सुरुमा तपाईले सूत्र राखिदिनुहोस्। सूत्र राखिसकेपछि यो सूत्र भयो। अब हामीलाई F1 मा कति छ, A1 मा कति छ र F2 मा कति छ त्यही राखिदिनुहोस्। भने F2 त हामीले निकाल्ने हो है, A2 मा कति छ र F1 मा कति छ त्यो ब्याक गरेर हेरौँ है, कति छ 20 0.5 5 20 0.5 5 हो। यसै गरेर छुट्याइसक्यौँ। अब हामीले के गर्नुपर्ने हुन्छ भन्दा यसै गऱ्यौँ। अब के गर्ने त, अब के गर्ने, जस्ट क्रस मल्टिप्लाई गरिदिने, 20 इन्टु 5 अपन 0.5 इन्टु F2 यसरी लेख्यौँ। हो, यसरी लेख्ने क्रममा अब यिनी दुईटालाई गुणन गरिदिने र यहाँ गुणन गरेको अनि यो भाग गरिदियो भने हाम्रो F2 सजिलै आउँछ, यसरी सजिलै निस्किन्छ। यहाँ नि त्यही गरेको फर्मुला लगाइदिएँ, मानहरू राखेँ, जे जे दिएको थिएँ त्यो राखेँ, क्रस मल्टिप्लाई गरेर यसरी राखेँ र F2 गरेर हामीले यहाँ यसरी राखिदिएँ। यसरी आयो F2। आइसकेपछि हाम्रो यति एन्सर पनि कम्प्लिट भइहालेछ। उही यसरी एन्सर कम्प्लिट हुने क्रममा तपाईँले कुनै पनि बुझ्नुहुन्न, यसैमा झुक्किनुहुन्छ है। यो त सिम्पल हिसाब हो, अझै महत्त्वपूर्ण हिसाब त ल्याउँदैछु मैले। त्यो हेर्नको लागि तपाईँले यो च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक गर्नुहोला र तपाईँहरूको मनमा प्रश्न छ भने कमेन्ट गरिदिनु होला। र अझै यस्ता महत्त्वपूर्ण प्रश्न लिएर आउनेछु र योभन्दा अप्ठ्यारा कसरी गर्ने होला, कसरी गर्ने होला तपाईँले सोच्नुहुन्छ, सोच्नु पर्दैन। यस च्यानलमा जोइन हुनुभयो भने अर्थात् सब्सक्राइब गर्नुभयो भने सजिलै बुझ्न सक्नुहुनेछ। इङ्ग्लिस मिडियमका विद्यार्थीहरूको लागि पनि, नेपाली मिडियमका। यसपछि मैले इङ्ग्लिस मिडियममा पनि र नेपाली मिडियममा सँगै, सुरुमा नेपालीमा त्यसपछि इङ्ग्लिस मिडियमका विद्यार्थीहरूको लागि सँगै क्वेसन लेखेर सँगै सोल्युसन पनि गरिदिनेछु। भिडियो जति पनि लामो होस् म हार खाने छैन, म भिडियो बनाउने छु। त्यसरी हाम्रो 200 आयो। अब आयो अर्को प्रश्न, प्रेसर अफ 13 hours 13,000 PA भनेको पास्कल is. अब यहाँ ध्यान दिनुपर्ने हुन्छ, P दियो हामीलाई, यो P दियो है। यसरी P दिने क्रममा अब हाम्रो A दिएको छ 0.1 है, 0.1 दिएको छ। 0.1 दिने क्रममा हामीलाई निकाल्न के भन्यो, F निकाल्न भन्यो। कसरी निकाल्ने त, यसरी हामीले F पनि निकाल्यौँ। हो, यो F निकाल्ने बेला तपाईले केही पनि गर्नु पर्दैन। F बराबर P बराबर F by A, हामीलाई त F सोधेछ, त्यसैले यो यता लैजानुस्। PA बराबर F गर्नुभयो भने हाम्रो F बराबर PA आयो। हो, यसरी फर्मुला लगाएर गर्ने हो। अब सोलुसनतिर लाँदैछु। हो, यसरी गर्ने हो। यो दियो पास्कल, एरिया र फोर्स निकाल्यो। We know that, हामीलाई थाहा छ, के थाहा छ, P बराबर F by A थाहा छ। फेरि F सोधेको भएर हामीले F बराबर PA गर्यौँ। P हामीलाई 13,000 दियो, त्यसपछि इन्टु 0.1 र त्यसपछि 3000 हाम्रो एन्सर आयो। हो, यसरी एन्सर आउने क्रममा हाम्रो एन्सर पनि कम्प्लिट। यो त सजिलो भयो, सजिलै बुझ्नुभयो। P दियो, A दियो, F सोध्यो, त्यसरी गर्न पनि सक्नुहुनेछ।
बुझ्नु भएन भने कमेन्ट गर्नु होला। अब आयो C, calculate the upthrow acting on the object in situation B and C. So in the figure mention the cloud for the of definition. भने यहाँ हामीलाई चित्र दिएको छ है, के दिएको छ? यहाँ हामीलाई चित्र दिएको छ। हो, यो चित्र दिने क्रममा यो चित्रले भनेको के हो, भन्न खोजेको के हो? अब यहाँ हेरौँ है त। Weight of the object in air W1 भनेको 20 छ, यो भयो। Weight of the object in oil 20 newton. Weight of any object particularly submerged in water, जुन त्यो पानीमा डुबाइरहेको छ नि, त्यो पानीमा डुबाएको 14 न्युटन। अब अर्को W3 भनेको 10 न्युटन। यो हामीले क्वेसनमा दिए अनुसार छुट्याइयो। के के दिएको थियो हामीलाई? W1 दियो, W2 दियो र W3 दियो। यसरी तिनटा चिज दियो। अब we know that the vertical press extend on the object in WB यसरी लेखिदिनु होला। यहाँ WB बराबर W1 minus W2 भनेको फर्स्ट माइनस सेकेन्ड गर्नुभयो भने W1 minus W2 गर्नुभयो भने VP आउँछ। 20 माइनस 14 बराबर 6 न्युटन आयो। फेरि the vertical press V on the object in the same position VC। अब VB त निकाल्यौँ, अब VC कसरी निकाल्ने? W1 minus W3 गरिदिने, W1 minus W3 गरिदिने, यसरी गर्ने। 20 माइनस 10 बराबर 10 न्युटन। अब फेरि भेरिएसन अफ अपवर्ड प्रेस भनेको के गर्ने? जब WB र WC निकाल्यौँ, त्यो निकालिसकेपछि जुन WC minus ठुलोदेखि सानो घटाउने, WC minus WB sorry VC minus VB गरेर आयो। 10 माइनस 6 बराबर 4 न्युटन हाम्रो एन्सर आयो। हो, यसरी बुझ्नु होला। यदि बुझ्नु भएन भने कमेन्ट गर्नु होला। यसरी एन्सर कम्प्लिट भइसकेको छ। नयाँ पाठ्यक्रम 2082 अनुसार कक्षा 8 सरी कक्षा 10 विषय विज्ञान तथा प्रविधि विषयको एकाइ 8 चाप प्रेसर भन्ने पाठलाई कम्प्लिट रूपमा सोल्युसन गरिसकेको छु। यो पाठमा न्युमेरिकल लिएर आएको थिएँ। योभन्दा अगाडि 80 सालमा मैले 81 सालमा मैले न्युमेरिकल नेपाली माध्यममा लिएर आएको थिएँ भने आजको यस विषयवस्तु मार्फत इङ्ग्लिस मिडियममा लिएर आएको छु। अझै यस्तै खालका भिडियोहरू हेर्नको लागि यो च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक गर्नुहोला भन्दै आजको यस विषयवस्तुबाट बिदा हुन चाहन्छु। मलाई मोटिभेसन गर्नको लागि च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक गर्नुहोला भन्दै आजको यस विषयवस्तुबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद। जय नेपाल।